भूतबहादुर फेरि पनि भूतको कथाहरूको 24औं भाग लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ भूतबहादुरको यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर अझै धेरै हौसला दिनुहोला। यो सत्यकथा हामीलाई काठमाडौँबाट अनुपम मगरजीले पठाउनु भएको हो। ल, अनुपमजीलाई धन्यवाद भन्दै लागौँ कथातर्फ। मेरो नाम अनुपम मगर। म अहिले हाल काठमाडौँ चाबहिलमा बस्छु। सुन्दा अचम्म र अलिकति अपत्यारिलो पनि लाग्न सक्छ। भूत प्रेत भन्ने कुराहरू हुन्छ भन्ने त सुनेको थिएँ, तर जब आफूले मेरो जीवनमा भोगे त्यसपछि म प्रष्ट भएँ कि भूत प्रेत भन्ने कुरा हुन्छ। यस्तो घटना मेरो जीवनमा एक दुई पटक घटेको छ, तर सबै घटनामध्ये सबैभन्दा कहाली लाग्दो घटना चाहिँ मैले दशैंको त्यो रात भोगेको घटना हो, जुन रात अहिले सम्झिँदा मलाई अहिले पनि एकदमै डर लागेर आउँछ। कथा लामो छ, मिलाएर छोटकरीमा सुनाउने प्रयास गर्छु। कुरा लगभग 2 वर्ष अगाडिको दशैंको रमझम सुरु भइसकेको थियो। म र मेरो परिवार मामा घर जाने भयौँ। हामी मामा घर पुग्यौँ। त्यसपछि त्यो रात त्यसै बित्यो। भोलिपल्ट भने दशैंको टिकाको दिन थियो। घरमा सबै परिवार मिली टिका लगाइवरी रमझम गरी दिन त्यसै बित्यो। रात पर्न लागेको थियो। सबैजना गाउँका साथीहरू मिलेर हामीहरू पारी गाउँको रमाइलोमा जाने निदो भयो। गाउँघर जस्तो ठाउँमा राति राति अन्त गाउँको रमाइलोमा जाने कुरा त स्वाभाविक नै हो। रात पनि पर्यो अनि सबैजना साथीहरू आफ्नो घरमा खाना खाइवरी एक भेला भयौँ। हामीहरू 5 जना जति थियौँ। 5 जना मध्ये एकजना साथी भने आउन ढिलो भएको थियो। अनि हामीले ढिलो आउने साथीलाई कल गरी सोध्यौँ। साथीले भन्यो कि म आउन हल्का ढिलो हुन्छ, तिमीहरू पारी गाउँ जाने खोल्साको किनारमा पर्खेर बस है। साथीले त्यति भनेपछि हामी आफ्नो गन्तव्यतर्फ लाग्यौँ। हामी पारी गाउँ पुग्नु अगाडि एउटा ठुलो खोल्सा तर्नु पर्थ्यो। केही बेरमै हामीहरू खोल्सामा पुग्यौँ र खोल्साको किनारमा साथीलाई पर्खेर बस्यौँ। हामीले आउनु अगाडि साथमा 8-9वटा जति बियर बोकेर आएका थियौँ। साथीलाई पर्खुन्जेल हामी भने बियर पिउँदै रमाइला रमाइला गफ गर्दै बस्न थाल्यौँ। समय त्यसरी नै बित्दै थियो। हामीसँगै आएको एकजना साथीको मोबाइलबाट कल आयो। कल आएको साथीले भने, अघि हामीलाई नै पर्खिबस भन्ने साथीको कल होला भनेर अर्को साथीलाई रिसिभ गर्न दियो। अर्को साथीले कल उठाउँदा त एकजना केटी बोलेकी थिए। कल उठ्न साथ उताबाट केटीले भने, के गर्दै हुनुहुन्छ हजुर? मोबाइल लाउड स्पिकरमा राखे। हामी सबैले सुनिरहेका थियौँ। यस्तै अन्य कुराहरू पनि भए। अन्त्यमा मेरो साथीले सोध्यो कि तपाईँको नाम चाहिँ के पर्यो? मैले तपाईँलाई चिनिन त। त्यति भन्न नपाउँदै केटीले अनौठो आवाजमा भन्यो, मेरो नाम सुनेर तर्सिन त हुँदैन। यो सुनेपछि हामी सबै साथीहरू मजाक सम्झेर हाँस्न थाल्यौँ। त्यसपछि केटीले आवेशमा भन्यो, त्यो हिजडा जस्तो हाँस्ने चाहिँ को? मैले रिसले भने, ओइ कसलाई हिजडा भनिस्? त्यति भन्न नपाउँदै उताबाट कल काटियो। हामीले फेरि त्यो नम्बर कल रिसिभमा खोजेको, त्यो नम्बर त भेटिँदै भेटिएन। त्यो नम्बर नभेटेको देख्दा हामी सबैजना अचम्ममा पर्यौँ। घडीमा यसो आँखा पुर्याउँदा त रातको 10:45 भइसकेको थियो। अनि एकजना साथीले भन्यो, ए केटा हो, यता धेरै नबसौँ, अब चिहान वरिपरि नबसौँ। साथीले एक्कासी त्यस्तो भनेको सुन्दा म छर्लङ्गै खसेको जस्तो भएँ। मैले रिसले साथीहरूलाई गाली गरेँ, अगाडि नै भन्नु पर्दैन यहाँ वरिपरि चिहान छ भनेर। अब यहाँ धेरै बेर नबसौँ, अब घरै जानुपर्छ। त्यसपछि हामीहरू सबैजना आफ्नो गाउँतर्फ लाग्यौँ। चारैतिर चक्कमन्न अँध्यारो थियो। सबैजना आ आफ्नो धुनमा हिँडिरहेका थिए। म भने अघिकै कुरा मनमा खेलाइरहेको थिएँ। को थियो होला त्यो? यस्तै कुराहरू। केही बेरमै हामीहरू आफ्नो गाउँ पुग्यौँ र सबैजना आआफ्नो घर जान्छौँ भनी छुट्यौँ। एउटा साथीको घर चाहिँ मेरै घरको अगाडिपट्टि थियो, जुन साथीको मोबाइलमा त्यही केटीको कल आएको थियो। म आफू सुत्ने घरतर्फ लागे। एउटै आँगनमा हामीहरूको तीनवटा घर छुट्टा छुट्टै थियो। एउटा घरमा चाहिँ म र मेरो मामाको छोरा सँगै घरको माथिल्लो तल्लामा सुत्ने गर्थ्यौँ। म कोठाभित्र गएँ। कोठामा कोही पनि थिएन। मामाको छोरो भने त्यही गाउँको रमाइलोमै रहेछ। अब एक्लै भए पनि सुत्नु पर्यो भनेर म खाटमा पल्टिएँ। गर्मी भएको हुनाले झ्याल खोली छोडिदिएको थिएँ। मैले यसो घडी हेर्दा मध्याह्नको 12:30 भइसकेको थियो। सुत्न प्रयास गरिरहेको थिएँ कि भर्याङमा कोही चढ्दै ओर्लिँदै तलमाथि तलमाथि गरिरहेको आवाज मेरो कानमा आयो। मैले त बिरालो होला भनेर फेरि सुत्नतर्फ लागे। हामी सुत्ने घर गाउँ घरको जस्तै माटोले बनेको घर थियो, तर एकछिनमा भने कोही मान्छेले नै घर थर्किने गरी तलमाथि तलमाथि गर्न थाल्यो। मलाई अचम्म लागिरहेको थियो, यस्तो राति अरूको घरमा यस्तो करतुत कसले गर्न सक्छ र? कोठाको झ्याल खुल्ला थियो। झ्यालबाट बाहिरको बाटो र गाउँको एक दुईटा घर देखिन्थ्यो। एक्कासी बाहिरबाट एउटा केटीको डरलाग्दो आवाज आयो, जुन आवाज अघि कलमा बोलेको केटीसँग मेल खान्थ्यो। बाहिर आइज, बाहिर आइज, मैले तँलाई जानेछु भन्दै मलाई बाहिर रिसको आवाजमा बोलाइरहेकी थिए। अब भने मलाई एकदमै डर लागिरहेको थियो। म पसिना पसिना भइसकेको थिएँ। म एकदमै अलमलमा परेको थिएँ, यो मसँग के भइरहेको छ भनेर। एकछिनपछि त्यो आवाज आउन बन्द भयो र म सुत्ने कोठाको ढोका भने खटखट गर्दै हल्लिन पो थाल्यो। मैले आज मेरो अन्तिम दिन हो भनेर ठानिसकेको थिएँ। मेरो मुटुले ठाउँ छोडिसकेको थियो। मन त मलाई ठुलो स्वरमा चिच्याएर कोहीसँग गुहार माग्न मन थियो, तर सकिन। ढोका हल्लिने निरन्तर भइरहेको थियो र एक्कासी मेरो आँखा झ्यालबाट त्यही साथीको घरको आँगनमा गयो, जुन साथीको मोबाइलमा त्यही केटीको कल आएको थियो। साथीको घरको आँगनमा एउटा खाट थियो। त्यो खाटमा एउटा सेतो लुगा लगाएकी केटी अनौठो पारामा बसिरहेकी थिए। त्यो केटी उठेर त्यही साथीको घरको ढोकामा हेर्दै फेरि त्यही खाटमा बस्दै रोइरहेकी थिए। मलाई भने एकदमै अचम्म लागेको थियो र डर पनि लागिरहेको थियो। 3-4 पटकसम्म त्यो केटीले त्यस्तो व्यवहार गरेपछि झ्यालबाट हेरिरहेको म त्यो केटीले चाल पाइछ क्यारे र मलाई सर्लक्क डर लाग्दो नजरले आँखामा आँखा मिलाएर हेरी। त्यसपछि म एक्कासी बेहोस भएछु। ठ्याक्क 1:15 बजेपछि मेरो मोबाइलमा मामाको छोराको कल आयो र म हस्याङ फस्याङ गर्दै उठेँ र कल उठाएँ। दाइले भन्नुभयो, भाइ तिमीहरू रमाइलोमा किन नआएको? म त अहिले नि रमाइलोमै छु। दाइले त्यति भन्न नपाउँदै मैले यस्तो उस्तो भएको कुरा सबै सुनाएँ। दाइलाई सबै कुरा भन्दा भन्दै म हिम्मत राखेर हस्याङ फस्याङ गर्दै तल ओर्लिएर आमाको रुममा गएर ढोकालाई जोड जोडले ढकढक्याएँ। आमाले ढोका खोल्नुभयो र मैले आमालाई पनि सबै सुनाएँ। आमाले भन्नुभयो, अहिले सुत, सबै कुरा भोलि गरौँला। र म त्यस दिन आमाकै कोठामा जसो तसो गरी सुतिहालेँ। भोलिपल्ट बिहान भयो र म यसो बाहिर बाटोमा मोबाइल चलाउँदै थिएँ। त्यही बेला त्यही साथी हस्याङ फस्याङ गर्दै म भा ठाउँमा आयो, जसको मोबाइलमा त्यही केटीको कल आएको थियो। मैले हिजो झ्यालबाट त्यो साथीको आँगनमा त्यस्तो दृश्य देखिएको भन्न मात्र के लागेको थिएँ, त्यो साथीले हतार हतार आफ्नो मोबाइल झिकेर फोटो देखाउन थाल्यो। त्यो फोटोमा एउटा केटीले आत्महत्या गरेको फोटो थियो। म पनि एकछिन त झसङ्ग भएँ, को हो यो केटी भनेर सोद्धा अनि मेरो त्यो साथीले हिजो हामी खोल्सा किनारमा बस्दाखेरि कलमा बोल्ने केटी यही त हो नि, मेरो भुपू मायालु हो के, यसलाई त मैले कहिलेको छोडिसकेको थिएँ, यसले आत्महत्या गरेको पनि 3 दिन भइसकेछ। साथीको मुखबाट त्यति कुरा सुनेपछि बल्ल मैले चाल पाएँ कि सायद मैले त्यो रात त्यो केटीलाई कलमा गाली गरेको भएर होला मलाई राति त्यो केटीको आत्माले त्यसरी सताएको भनेर म प्रष्ट भएँ। त्यो रात मेरो यस्तो घटना घटेदेखि म कहिले पनि राति राति हिँड्ने गरेको छैन। अहिले पनि त्यो घटना सम्झिँदा मेरो शरीरमा काँडा उम्रेर आउँछ र मलाई एकदमै डर लागेर आउँछ। दर्शकवृन्द, तपाईहरूलाई काठमाडौँबाट अनुपम मगर्जीले पठाउनु भएको यो अपत्यारिलो घटना कस्तो लाग्यो? कृपया तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र भिडियोमा लाइक तथा कमेन्ट गरी भूत बहादुरको यस युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। ल, म भूत बहादुरको अहिलेलाई बिदा लिने बेला भइसक्यो। हस्त, भाग 25 मा फेरि भेटौँला।